नमस्कार, यो हो जनता टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। यति बेला मुलुक निर्वाचन सकिएको छ, समानुपातिक सभासदहरू चयन गर्ने तर्खरमा मुलुक जुटिरहेको छ र राजनीतिक दलहरू आफ्ना आफ्ना केन्द्रीय समितिका बैठकहरूको नजिक पुगिरहेका छन् र विभिन्न तहमा विभिन्न खाले छलफल भइरहेको छ। यति बेला सरकारको बागडोर सम्हालेको नेपाली काङ्ग्रेस निर्वाचनको परिणाम पछाडि पार्टीका कमी कमजोरीका विषयमा टीका टिप्पणी गरिरहेको छ र पार्टीकोले जुन खाले पराजय भोग्न पर्यो त्यसको सेरोफेरोमा काङ्ग्रेसका दोस्रो पुस्ता र तेस्रो पुस्ताका नेताहरू क्रियाशील रहेका छन् पार्टीको पुनर्जीवनका लागि। यिनै सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीले नेपाली काङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेललाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ अहिलेको दिनचर्या?
निर्वाचनपछि त हामीले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक राखेर निर्वाचनको समीक्षा गर्नुपर्छ भनिरहेका छौँ। यद्यपि निर्वाचनसँग जोडिएका कतिपय विषयहरू टुङ्ग्याउन अझै बाँकी छ, समानुपातिकको विषय बाँकी नै छ। त्यसकारण अहिले हामीले अब नेपाली कङ्ग्रेस पूर्ण प्रतिपक्षमा बस्ने र प्रतिपक्षमा बसेर रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने र पार्टी सङ्गठनलाई सुदृढ गर्ने अहिले हामी त्यही
यो तपाईँहरूको चाहना हुन सक्छ, केन्द्रीय नेतृत्वको चाहना त्यो छ?
होइन, मतलब अब हाम्रो काङ्ग्रेसहरू सबैको चाहना यही हुनुपर्छ। हामीले मुलुकमा एकदमै ठुलो सङ्कटमा नेतृत्व दिएर त्यो मुलुकलाई सङ्कट मोचन गराउने काम पनि काङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भयो। इतिहासमा हामीले धेरै खुड्किलाहरू पार गर्नका निम्ति काङ्ग्रेसले समन्वयकारी भूमिका निर्वाह गरेको छ। यो निर्वाचनको परिणामपछि हामीले यो मोडमा आएर समीक्षा गर्न आवश्यक छ। काङ्ग्रेसको कहाँनिर कमजोरी भयो, कुन त्रुटिका कारणले हामीले निर्वाचनमा यो खालको परिस्थिति भोग्नु पर्यो। यद्यपि हाम्रो नेतृत्वकोले चाहिँ निर्वाचनमा मुलुकलाई लिएर गयो, संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढायो, त्यसको निम्ति हाम्रो नेतृत्व सफल छ। तर पार्टीलाई परिणाम दिने सन्दर्भमा, निर्वाचनमा पार्टीलाई सशक्त बनाउने सन्दर्भमा हामी कमजोर देखियौँ। त्यो समीक्षा हुन आवश्यक छ। अहिले हामीले त्यसैका निम्ति प्रयास गरिरहेको अवस्था हो।
यहाँले भर्खर भने जस्तै सङ्कट मोचन गर्ने काम काङ्ग्रेसले गर्छ, अप्ठ्याराहरूका धेरै अप्ठ्याराहरूलाई सप्ठ्यारो काङ्ग्रेसले बनायो भनेर भन्नुभएको छ। तर त्यस्तो हुँदा पनि त जनताबाट त अनुमोदित हुन सकिएन, जनताले चाहिँ के अरे विश्वास गरेनन्।
मतलब यो निर्वाचनका सन्दर्भमा हामीले केही विषयहरू जनताका बीचमा बुझाउन सकेनौँ। यो इतिहासमा काङ्ग्रेसले जुन भूमिका अदा गरेको थियो, 64 सालको संविधान सभाले संविधान दिन सकेन, 70 सालको संविधान सभाले संविधान दिन सक्यो, एउटा मात्र अन्तर थियो। काङ्ग्रेस 64मा कमजोर थियो, 70मा बलियो भएर आयो। केपी ओलीजी संविधान कार्यान्वयन को निम्ति पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएपछि, तर उहाँले कार्यान्वयन गर्न खासै प्रगति गर्न सक्नु भएन। संविधान कार्यान्वयन गर्नका निम्ति पनि काङ्ग्रेस सरकारमा जानु पर्यो। तर यो सबै कुरा हामीले जनतालाई राम्ररी बुझाउन सकेनौँ। अहिलेको संविधानमा बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गरिएको छ, त्यो काङ्ग्रेसको मान्यता हो। जसको नीति त्यसको नेतृत्व भन्ने कुरा पनि हामीले जनसमक्ष राम्ररी लिएर जान सकेनौँ। त्यसकारण यो सबै विषयको समीक्षा हुन आवश्यक छ। हामीले रणनीतिक कमजोरीका कारणले यो परिस्थिति उत्पन्न भएको, एउटा त वामपन्थी कम्युनिस्टहरूको एलायन्स यो हारको एउटा कारण हो। अर्को हामीभित्र जुन प्रभावकारी रणनीति अख्तियार गर्नुपर्थ्यो, टिकट वितरणदेखि लिएर प्रचार प्रसारदेखि लिएर काङ्ग्रेसले उठाउनु पर्ने मुद्दाहरूदेखि लिएर र जनतालाई स्पष्ट पार्नुपर्ने विषयहरूमा हाम्रा केही त्रुटिहरू भएका कारणले यो अवस्था सिर्जना भयो।
हाम्रो भनेर भनिरहँदा नेतृत्वलाई भनिरह हो भन्ने बुझ्ने हो।
मतलब त्यसमा म कतै दोषी छैन, मेरो कुनै जिम्मेवारी छैन म भनिरहेको छैन। म आफै पनि केन्द्रीय सदस्य भएको कारणले त्यसको भागीदार म पनि हुनुपर्छ, तर मुख्य दोषी मभन्दा बढी जिम्मेवार त मूल नेतृत्व नै हो नि।
किन पछिल्लो पटक नेपाली काङ्ग्रेसको नेतृत्वमाथि यति बढी चाहिँ के अरे असफलताहरू प्राप्त गर्ने दिशामा उन्मुक्त भयो भनेर भनिरह?
मतलब एउटा त पार्टीलाई पद्धतिसँग ढङ्गबाट चलाउनुपर्छ भन्ने कुरा हाम्रो पार्टीमा धेरै पहिलेदेखि आएको हो र त्यो कुरा पछिल्लो नेतृत्वले पनि कार्यान्वयन गरेन। कतिपय सन्दर्भमा त्रुटिहरू त्यसमा पनि देखिए, अलिकति हेलचेक्राइँ देखियो। त्यो कुरा हामीले बारम्बार उठाउँदै आएको एउटा अवस्था हो।
पार्टी विधानले चलिरहेको छैन यसको मतलब।
मतलब कतिपय सन्दर्भमा त्रुटिहरू देखिएको छ, कमजोरीहरू देखिएको छ। हामीले त्यो कुरा बारम्बार उठाउँदा पनि त्यो कुरा चाहिँ सच्याउने प्रयत्न भएको पाइएन, एउटा पक्ष त्यो। अर्को कुरा निर्वाचनमा जस्तै हाम्रो प्रतिस्पर्धी केवल कम्युनिस्ट घटकहरू मात्रै मिलेका थिएनन्, हाम्रो विपक्षीमा चाहिँ सबैको एलायन्स भएका कतिपय ठाउँहरू छन्। मुख्य गरी एमाले माओवादीले जसरी भए पनि निर्वाचन जित्ने, जोसँग मिलेर भए पनि निर्वाचन जित्ने, उहाँहरूको त्यस्तो खालको रणनीति थियो। हामीले व्यवस्थापन गर्न सक्ने कतिपय विषयहरू पनि मिलाउन सकेनौँ, रणनीति प्रभावकारी बनाउन सकेनौँ, जित्ने गरी टिकट दिने त्यस्तो कामहरू हुन सकेन र मुख्य गरी जित्ने उद्देश्य मात्रै राखेर हामीले काम गरेको भए योभन्दा धेरै सुधारहरू हामीले गर्न सक्थ्यौँ। र मूल नेतृत्व प्रक्रियाबाट नेतृत्वमा पुग्यो, सबैको सहयोगबाट नेतृत्वमा पुग्यो। नेतृत्वमा पुगेपछि आफ्नो गुट विशेषलाई मात्रै हेर्ने, माया गर्ने, त्यसको मात्रै चासो राख्ने अवस्थामा पुग्यो। त्यसैले समग्र पार्टीको हितको निम्ति होइन, गुटको हितको निम्ति काम गर्ने परिस्थिति देखिएका कारणले पनि यो खालको अवस्था उत्पन्न भएको।
प्रदीप, अलिकति खुलेर भनिदिन्छु, प्रदीपले भन्दा सबै कुरा भनिदिनुहुन्छ भन्ने आम पब्लिकलाई पनि चाहिँ आशा हुन्छ। काङ्ग्रेसको 12औं महाधिवेशनसम्म काङ्ग्रेसहरू कोइरालाहरूको कब्जामा रह्यो, कोइरालाहरूको मनोमानी रह्यो भन्ने नाराले 13औं महाधिवेशनमा चाहिँ एक खाले फट्को मार्यो भनेर भन्थे होइन? र चुनाव त्यस कारणले त्यो मुद्दाले पनि चुनाव जित्न सजिलो भयो अहिलेको नेतृत्वलाई भनेर भन्छन्। तर अल्टिमेटली त्योभन्दा फरक त रहेन होइन 13औं महाधिवेशन पछाडि पनि पार्टीमा।
मतलब 12औं महाधिवेशनमा त्यो त्यति बेलाको नेतृत्वले गरेका कमी कमजोरीहरूलाई औँल्याएर चाहिँ नयाँ नेतृत्व आएपछि ती कमजोरीहरूको अन्त्य हुन्छ भन्ने एक खालको मनोविज्ञानको विकास गरेर त्यो खालको मुद्दाको विकास गरेर नेतृत्व लिन कोसिस गरेको जस्तो देखिन्थ्यो 13औं महाधिवेशनमा। तर एउटा अपेक्षा पनि थियो कि यही विषयलाई मुख्य मुद्दा बनाएर आइसकेपछि अब यो त्रुटिहरू चाहिँ अन्त्य गरिन्छ, नयाँ सिराबाट अगाडि बढ्छ नेतृत्व। किनभने मुख्य कमजोरीमाथि नै प्रहार गरेर चाहिँ नेतृत्व लिन खोजिरहँदा फेरि त्यसको आधारमा निर्वाचित भएको नेतृत्वले तिनै विषयहरूको पुनरावृत्ति गर्दैन भन्ने एक खालको आम अनुमान थियो, अपेक्षा थियो। तर त्यो अपेक्षा पुरा हुन सकेन। परम्परागत शैलीमै नै नेतृत्व चलेको जस्तो देखियो। विधानका पक्षबाट हेर्दा, कार्यशैलीका पक्षबाट हेर्दा कार्य सम्पादन प्रभावकारी नभएको देख्दा हाम्रो पार्टी परम्परागत ढङ्गबाटै चलेको स्थिति हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ।
अहिलेको पोजिसनबाट काङ्ग्रेस काङ्ग्रेस बनाउनका निम्ति अथवा चाहिँ फर्स्ट पार्टी बनाउनका निम्ति चाहिँ अब के हो त?
मतलब मैले अघि नै भने यो अहिलेको नेतृत्व अथवा पहिलो तहको नेतृत्वले नेपालको राजनीतिमा परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। पार्टीलाई सबल बनाउनका निम्ति पनि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसैले एउटा लामो राजनीतिक यात्रामा उहाँहरूले प्रशस्त मौका पनि पाउनु भएको छ। त्यसका निम्ति हामी उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। तर यसको विकल्प नै छैन। अब सक्दा पनि नसक्दा पनि यही नेतृत्व भइरहनुपर्छ भन्ने निचोडमा हामी पुग्नु हुँदैन। काङ्ग्रेसमा प्रशस्त विकल्पहरू छ। त्यसैले हाम्रो आग्रह चाहिँ अब पहिलो तहका नेताहरू अभिभावक भएर बसिदिनु पर्यो र चाहिँ नेतृत्व हस्तान्तरण गरेर यसलाई चाहिँ नेचुरल प्रोसेसमा अगाडि लिएर जानु पर्यो भन्ने हाम्रो आग्रह हो।
तर
त्यो सन्दर्भमा चाहिँ कतिपय पक्षमा हामीले सुधार गर्न जरुरी छ। मुख्य गरी सङ्गठनात्मक पक्ष, परम्परागत शैलीबाट सङ्गठन जसरी चलिरहेको छ त्यसबाट हामी काङ्ग्रेसलाई पुरानो अवस्थामा फर्काउन सक्दैनौँ। हामीले सङ्गठन सञ्चालनको विधिलाई वैज्ञानिकीकरण गर्नुपर्छ, लोकतान्त्रिकरण गर्नुपर्छ। हामीले चाहिँ सबै तहमा विधानले व्यवस्था गरे अनुसारको संरचना निर्माण गर्नुपर्छ र सञ्चालन पद्धति पनि विधानमा जे जस्तो व्यवस्था भएको छ त्यही अनुसार अगाडि बढ्नुपर्छ। व्यक्ति केन्द्रित चाहिँ जुन खालको राजनीति, व्यक्ति केन्द्रित जुन खालको गुटबन्दी, त्यसलाई अन्त्य गरेर विचार केन्द्रित गुटबन्दी हुनुपर्छ र चाहिँ हामीले विधानलाई नै शिरमा राखेर पार्टी सञ्चालन गर्नुपर्छ।
यो निर्वाचनको परिणाम पछाडि जे तपाईँहरू युवाहरूका नाममा अथवा चाहिँ तेस्रो पुस्ता दोस्रो पुस्ताका नाममा जहाँ जहाँ जे जे खाले अहिले चाहिँ कोड मिटिङहरू भइरहेछ, यसले खोजेको मागेको के हो?
पहिलो त यो हामी समीक्षा गर्न आवश्यक छ। कम्युनिस्टहरूको गठबन्धनका कारणले अथवा कम्युनिस्टसँग अरूहरूको गठबन्धनका कारणले हामी निर्वाचन हारेका हौँ, काङ्ग्रेस कमजोर भएको होइन, आफ्नो भोट काङ्ग्रेसले सुरक्षित गरेको छ, अझ बढी ल्याएको छ भन्ने निष्कर्ष निकालेर यथास्थितिमै रहिरहन खोज्दा चाहिँ त्यो पार्टी हितमा हुन सक्दैन।
त्यो प्रयास त भइरहेछ नि त पार्टीभित्र अहिले त्यो प्रयास त सुरु भइसक्यो।
मतलब त्यो प्रयास पनि कतै भएको जस्तो बुझिन्छ, तर त्यसले सार्थकता पाउने अवस्था छैन। हाम्रो भनाइ कम्तीमा समीक्षा गरौँ, समीक्षा गर्न आवश्यक छ। त्रुटि नै भएको छैन सबै सबल ढङ्गले भएको हो, त्यसकारण हाम्रो कतै कमजोरी छैन भन्ने निष्कर्षबाट हामी अगाडि जान सक्दैनौँ। त्रुटि भएका छन्।
अलि जोड्छ मागेको महासमिति बैठक विशेष महाधिवेशनसम्म पुग्छ?
अनि महासमिति बैठकमा त सम्मति पुगिहाल्छ, किनकि केन्द्रीय कार्य समितिको बैठक बस्ने, त्यसपछि महासमिति डाक्ने, यो चाहिँ नियमित ढङ्गबाट पनि अगाडि बढ्दा महासमिति त बोलाउनै पर्छ। अब विशेष महाधिवेशनको सन्दर्भमा हामीले कसैलाई अपमान गर्न खोजेका होइनौँ, आदरणीय अग्रज नेताहरूलाई पनि अपमान गर्न खोजेका होइनौँ, तर परिस्थिति बुझिदिन जरुरी छ। हाम्रो पार्टीको अहिले पनि चाहिँ संवैधानिक संरचनाहरू जति बनेका छन् त्यो संरचना अनुसार हाम्रो सङ्गठनात्मक पद्धति विकास भएको छैन। त्यसैले सङ्गठनात्मक पद्धतिको विकास गर्नका निम्ति पनि अहिले आएको यो पछिल्लो परिस्थिति अनुसार हाम्रो पार्टी यो चुनौतीहरूलाई मुकाबिला गर्न सक्ने हैसियत निर्माण गर्नका निम्ति पनि हामीले कि त अर्ली अधिवेशन गर्नु पर्यो, छिटो अधिवेशन गर्नु पर्यो, त्यो चाहिँ महासमितिको बैठकले टुङ्गो लगाउँछ। हामीले समीक्षा केन्द्रीय समितिमा सीमित नराखेर महासमितिमा गएर यो समीक्षा गरिनुपर्छ भनेर भनिरहेका छौँ।
तपाईँहरूले विशेष महाधिवेशन अर्ली महाधिवेशन भनेर भनिरहँदा त अहिले पार्टी सभापतिले नेतृत्वले जे चलाइरहेछ त्यो चलेन, यसरी चल्दैन भन्ने कुराको त निष्कर्ष हो नि, होइन?
मतलब उहाँप्रति मात्रै लक्षित भएर हामीले भनेको होइन, परिस्थितिसँग पनि जोडेर हामीले भनेको। एउटा निर्वाचनमा हामी कमजोर भयौँ, प्रत्यक्षमा त हामी तेस्रो भएको हो नि, त्यसैले त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
हिजो सबल र सक्षम नेतृत्व शेरबहादुर देउवाले सम्हाल्न सक्नुहुन्छ भनेर लाग्नेहरू पनि अहिले अर्ली महाधिवेशन विशेष महाधिवेशनको पछाडि लाग्यो भनेपछि हिजो के नबुझेर लागेका थिए भन्ने बुझ्ने हो आम पब्लिकले?
होइन, मतलब मैले भने नि हिजो अधिवेशनसँग जोडिएको सन्दर्भ मात्रै छैन, त्योभन्दा पछि पार्टीको परिस्थिति जस्तो बन्यो अथवा अहिले सङ्घीय संरचनामा देश गइसकेपछि त्यसअनुसारको संरचना हामीले पार्टीभित्र बनाइ नसकेको कारणले पनि हामीलाई अधिवेशन छिटो गर्न आवश्यक छ।
अथवा
यो सबै सन्दर्भ अहिलेको परिस्थितिसँग जोडिएर अनि नेतृत्वले पनि अब हस्तान्तरणको प्रक्रियालाई सहज बनाउन आवश्यक छ। किनकि हाम्रो पहिलो चरणको नेतृत्व उमेरका हिसाबले अरू अरू विभिन्न कारणहरूले पनि उहाँहरू अभिभावक बन्न आवश्यक छ। यो
लाग्छ तपाईँलाई चाहिँ त्यसरी हस्तान्तरण होला?
मतलब यो परिस्थिति उहाँहरूले महसुस गर्नुभएको छैन भन्ने मलाई लाग्दैन। उहाँहरूले महसुस गर्नुभएको छ। उहाँहरू पनि पार्टीलाई नै समृद्ध बनाउनका निम्ति, सबल बनाउनका निम्ति जीवन अर्पण गर्नुभएको नेता हुनुहुन्छ। त्यसैले उहाँहरू काङ्ग्रेस कमजोर बनाउन चाहनुहुन्न, उहाँहरू काङ्ग्रेस बलियो बनाउन चाहनुहुन्छ। आफ्नो जीवनकालमै उहाँहरू काङ्ग्रेस बलियो बनाउन चाहनुहुन्छ। त्यस निम्ति उहाँहरू अभिभावकको भूमिकामा चाहिँ बदलिएर चाहिँ पछिल्लो पुस्तालाई चाहिँ उहाँहरूले गाइड गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
तर करेक्सनका निम्ति पछिल्लो पुस्तालाई त काङ्ग्रेस जनहरूले त केन्द्रीय समितिसम्म पुर्याएका थुप्रै तपाईँहरू जस्ता युवा हुनुहुन्छ नि त, त्यहाँ तपाईँहरूको भूमिका देखिएन, होइन? देखाउन पनि सक्नु भएन यसको।
मतलब यसमा चाहिँ सञ्चालन विधि परम्परागत नै भयो, त्यसले पनि केन्द्रीय समितिमा हामी पुग्यौँ, तर केन्द्रीय समितिभन्दा बाहिर रहेर जुन भूमिका गरिन्थ्यो त्योभन्दा बढी भूमिका गर्ने स्थिति त्यहाँ बन्न सकेन, एउटा कुरा। दोस्रो कुरा, हामी बिचमा पनि एकदम एकता अलि बलियो बनाएर चाहिँ हामीले अलिकति पार्टीलाई रूपान्तरणको प्रक्रिया, युवाहरूबिच पार्टीलाई रूपान्तरणको प्रक्रियामा लिएर जानका निम्ति हामी बिचमा जुन खालको एकता आवश्यक थियो त्यो पनि हुन सकेन।
हामी बिच भनेको युवाहरू बिच।
र यो बिचमा चाहिँ पार्टी निर्वाचनको सङ्घारमा चाहिँ बारम्बार जानुपर्ने स्थिति बन्यो। प्रतिपक्षसँग प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरिरहेको अवस्थामा हामीले आन्तरिक विषयहरूलाई धेरै उठाएर पार्टीलाई कमजोर गराउन सान्दर्भिक हुँदैन भन्ने पनि हामीलाई लाग्यो।
तपाईँहरू केन्द्रीय समितिमा पुग्दाखेरि त धेरै मान्छेहरूले न्याय पाउँछु भन्ने आशा गरेर भोट हालेका थिए, होइन र काङ्ग्रेसमा?
अनि पक्कै पनि हामीसँग अपेक्षा धेरैको थियो। अब त्यो अपेक्षा अन्त्य नै भयो। अब त्यो हामी पनि त्यो अपेक्षालाई सम्बोधन गर्न सक्ने अवस्थामा पुगेनौँ भन्ने होइन, तर अब ढिलो भइसकेको छ। हामीले चाहिँ अब अलिकति
के प्रति बुझाइ चाहिँ के रह्यो? पदाधिकारी नै भयो भने मात्रै यो पार्टीमा न्याय गर्ने ठाउँमा भइँदो रहेछ भन्ने बुझाइ भयो अथवा के भयो? मान्छेले त आखिरी राजनीति गर्दा टिकट वितरण, अवसर पाउने, होइन, पार्टी विधिले चल्ने, यिनै कुराले चाहिँ पार्टीलाई पुनर्जीवित गर्ने होला, होइन?
मतलब कुनै व्यक्ति के हुन्छ भन्ने कुरा भन्दा पनि विधिगत प्रक्रियाबाट यो सबै कामहरू सम्पन्न भएका छन् कि छैनन् भन्ने मुख्य कुरा हो। त्यसैले विधिवत प्रक्रियाबाट भएन भन्ने लाग्छ मलाई पनि, तर त्यो नहुँदा नहुँदै पनि हामी टुलुटुलु हेरेर बसियो होइन। त्यो विषयहरूलाई विधिवत प्रक्रियाबाट अगाडि लिएर जानका निम्ति हामीले आफ्नो ठाउँबाट जसरी प्रयास गर्नु पर्थ्यो त्यो गर्न सकिएन कि भन्ने मलाई अहिले पनि लाग्छ।
भनेपछि महासमितिको बैठकसम्म पुग्दा तपाईँहरूले पनि आत्मआलोचना गर्नुहुन्छ, युवाहरूले पनि।
होइन, डेफिनेटली यसमा कहीँ हामी कतै दोषी नै छैनौँ, हामीले एकदम दुधले नुहाएका छौँ, यो मुख्य नेतृत्वको मात्रै दोष हो त्यो हामी भन्दैनौँ, तर बढी जिम्मेवार चाहिँ मुख्य नेतृत्व नै हो।
कार्य सम्पादन संसदीय बोर्डभन्दा त युवाहरू कोही परेनन्,
मतलब त्यसमा चाहिँ अब केन्द्रीय कार्य समितिमा त्यो हाइरार्की अनुसार चाहिँ जसरी नेताहरू हुनुहुन्थ्यो त्यसको एउटा निश्चित नम्बरसम्म कार्य सम्पादन भनेर तोकियो। त्यसपछि संसदीय बोर्डको सन्दर्भमा चाहिँ त्यो पनि विधानसङ्गत भएन भन्ने खालको चाहिँ विषय छ। तर त्यसमा अब युवा परेनन् भनेर भन्दा पनि पुरानाले मात्रै गरिरहेको पनि देखिँदैन, केही नयाँ अनुहारहरू पनि त्यहाँ प्रवेश गर्नुभएको छ। तर त्यसको एउटा निश्चित सिद्धान्त अथवा शैली परिवर्तन भएन,
भनेपछि टोटलमा काङ्ग्रेस विधानले चल्न सकेन, जसका कारणले चाहिँ काङ्ग्रेसको जनहरूको चाहिँ के अरे उद्देश्य पुरा।
मतलब 100% विधान सम्मत पनि भएन र विधान सम्मत भएका विषयहरूमा पनि शैली परिवर्तन भएन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब यो काङ्ग्रेसलाई गतिलो बनाउने उपाय तपाईँहरूले सोचेको उपाय के हो?
मतलब एकदम काङ्ग्रेस धाराशायी भयो, अब काङ्ग्रेस उठ्नै सक्दैन, चाहिँ अब काङ्ग्रेसले राष्ट्रिय राजनीतिको नेतृत्व गर्नै सक्दैन भन्ने निष्कर्ष निकाल्ने अवस्था अहिले होइन। काङ्ग्रेसको केही पनि भएको भन्ने होइन, आफैभित्र सुधारहरू गऱ्यौँ भने काङ्ग्रेस पुरानोभन्दा बलियो भएर आउँछ। हामीले आफ्नो मतलाई सुरक्षित राखेका छौँ, हामीले प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नका निम्ति त्यस अनुसारको रणनीति अख्तियार गर्न सकेनौँ भन्ने मात्रै हो। त्यसैले अहिले पनि हामीले नेपालका कम्युनिस्टहरू लोकतान्त्रिक विधिबाट हामीभन्दा ठुलो भएका छन्। त्यसैले नीतिगत पक्षमा आज काङ्ग्रेसकै नीति चाहिँ संस्थागत भएको छ, त्यसलाई सबैले अवलम्बन गर्न तयार भएको अवस्था छ। अब चाहिँ राजनीतिक पक्षभन्दा विकास र समृद्धिको पक्षमा हामीले राम्रा योजनाहरू ल्याउन सक्यौँ, नेपालमा विद्यमान समस्याहरूलाई अन्त्य गर्नका निम्ति हामीले राम्रा योजनाहरू ल्याउन सक्यौँ, पार्टीलाई पद्धतिसँग ढङ्गबाट सञ्चालन गर्न सक्यौँ, पार्टीको सङ्गठन मजबुत बनाउन सक्यौँ भने हामीले चाहिँ केही गुमाएको अवस्था छैन। तर अहिले पनि हामी समीक्षा गरेर सचिन तयार भएनौँ भने हामी धेरै ढिलो भइसकेको हुन्छ। अब चाहिँ हामीले यी हामीभित्र रहेका जति पनि विकृतिहरू छन्, समस्याहरू छन्, त्यो सबै समस्याहरूलाई हल गर्न सक्ने गरी हामी प्रस्तुत हुन सक्नुपर्छ। हामीले सङ्गठनात्मक पद्धतिलाई परिवर्तन गर्न सक्नुपर्छ, नीतिगत पक्षलाई सान्दर्भिक बनाउन सक्नुपर्छ। परम्परागत शैलीबाट चलेर यो कुरामा कहीँ कतै रूपान्तरणको आवश्यकता नदेखेर हामीले फेरि नेपालको नेतृत्व गर्न सक्ने काङ्ग्रेस बनाउन गाह्रो हुन्छ। त्यसकारण यो सबै पक्षमा सुधारका निम्ति हामी तयार भएर अगाडि बढ्नुपर्छ।
विभाजित रूपमा यही समीक्षा पनि कहीँ कोही सिद्धार्थ फुडल्यान्डमा, कोही इन्द्रेणी फुडल्यान्डमा, कोही चाहिँ के अरे जुनतारा फुडल्यान्डमा चाहिँ विभाजित रूपमा समीक्षा भइरहेको काङ्ग्रेसलाई तपाईँले परिकल्पना गरेको चाहिँ बाटोमा लान सक्नुहुन्छ?
मतलब आज समीक्षा आवश्यक छैन कसैले पनि भन्दैन, त्रुटि नै भएन, एकदम सबल छौँ कसैले पनि भन्दैन। केही कमी कमजोरीहरू भयो त्यसलाई सुधार्न जरुरी छ। अब
मैले भनेको यो पछिल्लो पुस्ताको चाहिँ गुट चाहिँ को अन्त्य गुट नेताहरूमा मात्र होइन, पछिल्लो पुस्तामा नै गुट देखियो नि।
मतलब यो शैलीको गुटबन्दी आवश्यक छैन। व्यक्तिलाई केन्द्र बनाएर चाहिँ खालि उन्नयनका निम्ति, पदीय हैसियत निर्माण गर्नका निम्ति मात्रै गरिने गुटबन्दीको आवश्यकता छैन। त्यसैले कार्यक्रम, योजना, नीतिगत पक्षबाट गुटबन्दी गर्न जरुरी छ। अहिले पनि थुप्रै समस्याहरू छन्, हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। ती कामहरूका बारेमा हामीले एउटा चाहिँ योजना फेरिस्ता निर्माण गर्ने गरी छलफल गर्नका निम्ति गुट बनाउन आवश्यक छ। गुटरहित राजनीतिक दल त सम्भव छैन, तर यो खालको चाहिँ व्यक्ति केन्द्रित गुटबन्दी अब काङ्ग्रेसमा आवश्यक छैन।
अन्तमा सोधौँ, मुलुकको सबैको ध्यान थुप्रै जिल्लाहरू, सबै जिल्लाहरूमा थियो होला निर्वाचनको बेला, केही नेताहरूको जिल्लामा थियो र काङ्ग्रेसहरूका केही युवाहरूको पनि कोही नजर थियो, जस्तै तपाईँ चुनाव जित्नु भएन, रामचन्द्र पौडेलले चुनाव जित्नु भएन, यो पोजिसन निर्माण भएको अनुभव कस्तो हो तपाईँ?
मतलब निर्वाचनमा अब समग्र काङ्ग्रेस नै चाहिँ कमजोर देखिएको छ प्रत्यक्षतर्फ। जुन अपेक्षा गरिएका धेरै नेताहरू पनि निर्वाचनमा पराजय भोग्नु भएको छ। हामीहरू पनि निर्वाचनमा विजय हुन सकेका छैनौँ। यो सबै विषय समग्रमा समीक्षा गर्न आवश्यक छ। हाम्रा पनि त्यसबीचमा त्रुटि र कमजोरीहरू पक्कै भयो।
तपाईँ थोरै भोटले हार्नुभयो, कस्तो फिल भयो त्यो मैले जान्न खोजेको।
होइन, मैले अब निर्वाचनमा त एक भोटले पनि हार्न सकिन्छ, टसमा यो चिट्ठा गोला थुर्ता पनि हार्न सकिन्छ। यो चाहिँ पद्धति प्रक्रियालाई अगाल्ने कुरामा हाम्रो कहीँ कतै त्रुटि रहँदैन।
तर हाम्रो सन्दर्भमा चाहिँ यो तनहुँको 2 नम्बर क्षेत्र अन्तर्गतको 1 नम्बर प्रदेशमा चाहिँ 42 भोट बढी देखिएको छ। एउटा चाहिँ 17औं लटमा गनिएको 5वटा बाकसमा खसेको मत गन्दा चाहिँ 2328 मुचुल्कामा उल्लेख छ, तर 2370 मत गनिएको छ। अहिले हामी त्यसको कानुनी उपचार खोजिरहेको अवस्था छ।
जाडोमा समय दिनुभयो, त्यसका लागि धन्यवाद।
हजुर, शिवजी लगायत यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल। आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।